हेलो गाइज, फाइनली म फेरि पनि तपाईहरुको सामु एउटा भ्लग लिएर उपस्थित भएको छु र आजको भ्लग चाहिँ यस्तो ठाउँमा जाँदैछु साथी हो। तपाईहरुको लागि चाहिँ यो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। आज चाहिँ एउटा यस्तो दामी खालको एउटा चाहिँ के भन्छ हामी माछा फार्म होइन, ट्राउट माछा फार्ममा जाँदैछौँ। सँगसँगै यतै हाम्रो प्रेम सर, हेलो गरौँ न। ओके ल अब हामी जाँदैछौँ। ल स्टार्ट गरौँ है, लड्न चाहिँ नलडाउँ ल।
होइन लडाइदिने हो यार।
हामी चाहिँ यहाँ हेलम्बु गाउँपालिकाबाट जाँदैछौँ साथी हो। गाईको मिसिन हो यो
होइन यार, यो भाडा
भाडाको। हेलो
हो क्या,
ल ल ल, हेलम्बुमा चाहिँ बाढीले सब खतम बनाएको छ साथी हो। यस्तो छ अवस्था, बाटो नि अलिक गाह्रो गाह्रै छ यहाँ। हामी डिस्कभर यस्तो बवाल कुद्दो रहेछ साथीहरू, बाइक चाहिँ फेरि डिस्कभर सस्तो, तेल पनि माइलेज पनि राम्रो दिने।
अफिस बाइक चाहिँ हुन्छ यो।
के छ दाजु? अब यो बाढी 25 नयाँ बस्ती यो घर त डेन्जर डेन्जर बनाइसकेको यार। ओ बुढो,
यो घर चाहिँ यहाँ नबनाउने चलनै जुनै मन्दिरमा नै आजकल यही हुन्छ मन्दिर।
के मन्दिर होला यो है? यो मन्दिरको नाम चाहिँ के होला ल? ओ my
मन्दिर भयो कि लभ साइनको ट्याग बनाइहाल्नु पर्ने हो।
हेर्नुहोस् त के त्यो कि जमिन
यो जग्गाहरू अलि जग्गा
हेर्नु त साथी हो, फेरि
हरियाली
हरियाली सिन्धुली माथिको डाँडाले अनि माथिको त्यो डाँडा माथिको बादलले झन् बबाल देख्ने रहेछ है। आहा,
हेलम्बु घुम्न आउनुहोस्, तर बर्खामा नआउनुहोस्,
बर्खामा चाहिँ अलिकति अप्ठ्यारो छ हेलम्बु आउनलाई, तर तपाईँहरूसँग यदि अफरोड बाइक जस्तै आरएमहरू बाइक छ भने चाहिँ फेरि अफरोडको लागि फेरि बबालै हुन्छ।
गाह्रो छ अलिक मजा लिनु
तर हाम्रो यहाँ अहिले डिस्कभर बाइक हुँदा पनि हाम्रो एकदम मजा आइरहेछ। कति सिसी हुन्छ यो बाइक?
125 125 र 135 को दुईटा क्याटेगोरी छ।
125,
यो
दुईवटा क्याटेगोरी। यो चाहिँ कुन क्याटेगोरी हो? 125।
25
तर यतिले पनि हामीलाई धानिरहेको छ केटा हो।
बेला हो नि त। अब घरमाहरू
ए बर्खामा खासै काम हुँदैन है। पहाडी डाँडा पनि घर बनाएछ।
रोपाइ सकियो, फुर्सदको बेला हुन्छ।
यहाँबाट माथि पाल्चोक चाहिँ यहाँबाट माथि यहाँ पर्छ साथी हो। पछाडि बस्न अलिक आउँदैन कि, यहाँ चिप्ला चिप्लै गर्छ। हामी माथिबाट घुम्नुपर्ने हो। यता अलिकति रोकौँ न यार, देखाउँ न यहाँ। खासमा यहाँ आइपुग्नु पर्ने हो नि हामी होइन,
के बाटो भयो भने
यहीँ आउनु पर्ने हो, यहाँ आइपुग्नु पर्ने साथी हो। यो चौडे बजार
पुरानो होला।
पुरानो बाटो चाहिँ यहाँबाट हो, तर अहिले बाढीले गर्दा हिजोको तर भर्दै रहेछ यार अहिले। बा टाढै पुगेर ल यो साथी डिस्कभरको अनुभव पनि यही हो, मजा आउँदो रहेछ यार। तर ओ
त्यो
गाइस हामी आइपुग्यौँ अब। हो डुक नयाँ न्यू मोडल। ओ कडा हो, दामी छ यो बाइक यार, छैन त?
हामीलाई ठिक छैन यार, पाल्नै सक्दैन।
टिन्डर बाइक।
योभन्दा त बुलेटै ठिक छ यार।
ओ गाइस हामी चाहिँ आइपुगेका छौँ। के छ त प्रेम सर, कहाँ हो त यार?
रमाइलो लागिरहेको छ।
केटाहरू पनि भर्खर आइपुग्यो हो क्या हो?
त्यत्रो पछि हिँडेर नि भर्खरै आइपुगेँ।
यहाँ आइपुग्यो, यहाँ ठ्याक्कै यहाँ हो मासु फार्म। म तपाईँलाई देखाउन चाहन्छु। हेलो, फोन आइदिइरह्यो यही बेला। हो बाबाल देखिरहेको छ है साथी हो। खोला हेर्नुहोस् त, खोलाको छेउमा डाँडा काँडा हरियाली गाइस। अब हामी चाहिँ यहाँ टावर फार्ममा आइपुग्यौँ। म पुल, त्यो टावर फार्ममा चाहिँ पुल तरेर आउनुपर्छ। अब हामी चाहिँ यहाँ टावर माछा पनि खान्छौँ। केटाले चाहिँ जोगिरहेको छ त्यहाँ माछा, केटाले माछा जोगिरहेको पनि तपाईँले हेर्नुहोस् है। यो चाहिँ हेलम्बु गाउँपालिका वडा नम्बर 5 पर्छ।
Welcome in the town.
Helambu Yaldung सुरुङपट्टि आइसकेपछि चाहिँ यहाँ ठ्याक्कै एउटा सिरिसे भन्ने गाउँ छ। सिरिसे गाउँ जाने ठ्याक्कै बाटोमै चाहिँ यो माछा फार्म पर्छ। यो चाहिँ सायद के माछा फार्म होला, माछा फार्मको नाम के हो? सिरिसे टावर फार्म होला सायद, हल्का सुने जस्तो लाग्यो। टावर खान्छौ है केटा हो। बाटो चाहिँ अप्ठ्यारो छ यहाँ। ओहो सम्धि के छ हाम्रो यहाँ? ओम सम्धि यता के छ सम्धि, कस्तो भइरहेछ?
ल है, राम्रै भइरहेछ भनौँ।
त्यस हेलम्बुको बसाइ राम्रै भइरहेछ नि तिमीलाई
एकदम हेलम्बु त मेरो वान अफ बेस्ट ठाउँ हो होइन। मेरो जिन्दगीकै चाहिँ सबैभन्दा मनपर्ने ठाउँ हो।
हो? ए यता हाम्रो फेरि सम्धिहरू पनि छ। सम्धिहरू कस्तो छ त?
लस्सो
लस्सो सम्झी लस्सो।
ट्राउट फार्म कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो।
हो? ए हेर्नु है सम्धि साथी हो, सम्धि भन्नु त यता नि फेरि मैले फेरि मोबाइललाई नि यता फेरि यहाँ फेरि हिरो पार्ला एकजना भाइ बसिरहेको नि फेरि यहाँ। पुरा के छ त भाइ?
ठिक छ दाइ, माछा हो।
के माछा हो यो? ए माछा कति रे त यहाँ चाहिँ?
माछा कति हो खै सोध्नुपर्ने।
कति किलो रे यो?
यो 4 केजी जति छ।
4 किलो?
फुटबल खेल्नु पनि झन् त पौडी।
ल यहाँ घट्ट जाँदैछौँ है साथी हामी। सम्झाउनु घाटो हेर्नु त यहाँ। ए हाम्रो ओम सम्झी फेरि यहाँ
गर्मी छ होइन, गर्मी
लास्टै गर्मी हुँदो रहेछ।
कस्तो रहेछ कि पुरै।
यहाँ चाहिँ घट्टा पनि पर्छ है। घट्टा हेर्नु,
घट्ट
यो हाम्रो चाहिँ अर्ग्यानिक
स्प्रिङ वाटर। ल ल ल ल, यहाँ केटा हो, यहाँ धन्नै लड्नु लागिसक्यो यहाँ।
अर्ग्यानिक
रास्याम दिएको नि सामाला ब्रा सामा ब्रा के लाइन जान्छ त्यो
पानी घट्छ
ए तामाङ भाषा चाहिँ मिल्दैन, मेमेला अर्को उहाँलाई अर्को। मेमे कहाँ सिरिसेन होइन, सिरिसेन ह्यान्डसम देख्दो रहेछ होइन
भयो बिल्ला लाग्यो मलाई।
सम्झी के भयो, पेट पनि बढेछ।
के यस्तो भयो के सम्झी
मोटाइछ हौ सम्झी भन्दैन
ए सम्झी अनि तपाईँ ठिक रहेछ है। यहाँ भाइ फेरि गर्लफ्रेन्ड पुरा गर्लफ्रेन्डसँग
गायब हो भोलिबाट भटो भाइ तिमी बिहा अगाडिबाट
के यार लर पो आउँछ यार। कहाँबाट भिडियो बनाइदिउँ यार भिडियो।
अघि भिडियो बनाउनु पर्थ्यो नि बोलाएको
हजुर फ्राई के के मसला ससला के हाल्नुपर्छ त?
मसला खासै चाहिँदैन यसलाई, केवल नुन र बेसार हाल्छ।
चाहिँदैन, त्यति हो। ए ल धन्यवाद।
कागती मात्र लगाएर
हाम्रो दिदीले बनाएको माछा चाहिँ दिदीले कागती सादी हालेर के के हालेर उहाँले बनाउनु भयो अरे। माछा त्यो स्टिम गरेको चाहिँ बवाल हुन्छ क्या।
पोलेको वाला मिठो हुन्छ
त्यो त्यही पोल गर्ने अनि स्टिम त्यसमै पोल्ने भने
त्यसलाई पोल्ने चाहिँ बवाल मिठो हुन्छ। त्यो आगोको भुङ्गोमा टक्क छिराउने बवाल त्यो चाहिँ मिठो लाग्यो। माथि रुम्बा दाइकोमा होइन कसरी रुम्बा दाइकोमा होला अरे म
मिठो छ भाइ, सम्झी मिठो छ, सम्झे
एकदम एकदम बबाल सम्झे
सम्झे ओ रिमास्टर मिठो छ।
त्यस गरेर फेरि यो र बियर उस्तै देखिन्छ।
ल यो त रेड बुल है साथी, फेरि बियर भन्ला तपाईँहरूले। हेलो माछा भेटेको हौ। अब हामी चाहिँ अब अन्त ठाउँमा कहाँ जाने रे हामी? कहाँ हो सुरुङ चाहिँ? ए माथिको सुरुङ। अब केटाहरूले माछा समात्ने रे, माछा समात्दै गर्न जानु हो केटा हो, केटा हो, केटा हो। अब माछा चिप्ल्यो भने त बर्बाद हुन्छ यार।
यहाँ चाहिँ अब केटाहरूले माछा समात्ने भनिरहेको छ, पोखरीमा भएको माछा। त्यो माछा चाहिँ केटाहरूले समात्न सक्छ कि सक्दैन हेरौँ है साथी हो, सबैले ट्राई गरिरहेछ, मलाई पनि भनिरहेछ, तर मैले चाहिँ सकिरहेको छैन। यहाँ एकदम हातमा टोकिरहेको छ एकजना भाइको त यहाँ हातमै घाउ बनाइदिइरहेको अवस्था छ।
पोखरीको माछा समात्ने भनिरहेको छ, तर कहाँ सक्ने यो माछा? हातमा ट्राई। ल केटा माछा समातौँ न, एउटा इनाम दिउँला एउटा हजुर।
हामी चाहिँ अब हाम्रो सुनिल सम्झीको माछा
त्यस नभन्नु नि यार।
ओ वाउ, ढिँडो आइसक्यो यार।
अब अन्तिममा भाले छ भन्छ केटाहरू।
अघि भातै पछाडि नि त बाबु।
ऊ तलदेखि त्यत्रो
अघि त्यत्रो माछा र अब ढिँडो खाने सम्झी।
हो नि। अब यो कोदोको पिठोमा चाहिँ अर्ग्यानिक घट्टामा पिनेको अर्ग्यानिक कोदोको हेलम्बुको यो
ट्राउट कोदोको ढिँडो है।
कन्टेन्ट अघिदेखि चलिरहेको छ।
हेलो गाइस, अब हामी चाहिँ अब यो फर्मबाट यो टाउट यो सप्तरङ्गी फर्म, यो फर्मको नाम चाहिँ सप्तरङ्गी हो अरे। अब हामी चाहिँ जाँदैछौँ। अब यहाँ पैसा कति भयो भन्ने सोध्नु पर्यो। भाइ हिसाब गर्नु कति भयो? तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी जान्छौँ।
कति भएछ पैसा?
पैसा त दिइसकेर त हामी सबजना मिलेर दिनुपर्ने।
कति भएछ? 6200। ल
ल दिदी बाबा है।
ल
साथी अब यो फर्मबाट अब हामी निस्केको
अब फाइनली फर्मलाई बाई बाई।
फाइनल्ली फाइनलबाट अब बाबाई भन्दै
पुरै भन्यो, पुरै भन्यो।
हजुर 2000हरू मात्र।
ओके। अब हामी चाहिँ फाइनल्ली यो फर्मबाट निस्केको गाइस। जो अझ बवाल रमाइलो भयो। अब
धेरै धेरै समयपछि ढिँडो खाइयो,
धेरै समयपछि यहाँ हाम्रो प्रेम रिमल मामा यता हाम्रो सम्धि ए सम्धि झोलुङ्गे पुलबाट वा केटाहरू चाहिँ यहाँबाट हेर्नु त सक्यो साथी हो।
ढिँडो खाइयो।
सिन त बवाल आइरहेछ त। स्वर्गको टुक्रा भनेको चाहिँ सिनेमेटिक भनेको चाहिँ के हो?
वाइड एङ्गल सर्ट हान्छ नि, वाइड एङ्गल।
मेरो नि हालौँ त नि। फाइनल्ली अब हामी चाहिँ फर्केको साथी हो। जे होस् आजको दिन एकदम रमाइलो भयो। अब मेलम्चीबाट यहाँ भाइहरू त्यसै गरी सम्धीहरू है आउनु भएको थियो, त्यस रमाइलो भयो। अब हामी चाहिँ फर्किन्छौँ। तपाईँहरू पनि माछा खानु मन लाग्यो भने चाहिँ यहाँ सप्तरङ्गी टाउट फर्ममा आउनु होला। यहाँ फेरि यहाँ ए यहाँ केटाहरूको चाहिँ फेरि ह्यान्डसम देख्दो रहेछ त यार, यहाँबाट त बबाल यार। होइन होला सम्धि हो। ल भाइ के भयो भाइ?
ढेँडो लाग्यो, ढेँडो लाग्यो, ढेँडो।
के भयो यार? के टाउको दुख्या? के भयो भाइ चाहिँ यहीँ सुतिरहेको रहेछ। के भयो त? ल ह्यान्डसम त बबाल। जोस आज यो हेलम्बु गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने यो सप्तरङ्गी ट्राउट फार्म, जहाँ चाहिँ हाम्रो यो सिरिसे गाउँभन्दा अलिक थोरै मुनि छ, ठ्याक्कै मुनि छ। यो चाहिँ ठ्याक्कै हाइवेमै छ है साथी हो, ठ्याक्कै त्यो सुरुङ जाने ठ्याक्कै हाइवेमा छ। तपाईँहरू आएर पनि यहाँ माछा खान सक्नुहुनेछ। आजको दिन एकदम बबाल भयो, रमाइलो भयो।
सबको बाख्रा देखेछ यार तपाईँहरूलाई। पछि भेटौँ ल त, म भोलि आउँछु मेलम्ची। भोलि फोन गर्छु। हामी चाहिँ यहाँबाट छुट्टिएको, बाई। हेलो। फाइनल्ली हामी चाहिँ साथीहरूबाट छुटिसकेका छौँ। साथीहरू चाहिँ यता मेलम्ची जानुपर्ने भएर हामी चाहिँ यता हेलम्बुतिर फर्किसक्यौँ, होइन त प्रेम सर?
हामी फर्क्यौँ अबलाई।
अब हामी फर्क्यौँ। केटाहरूलाई अब मेलम्ची हेलम्बुतिर जाउँ।
अहिले पनि
मार्केट जस्तो, बिग मार्ट जस्तै भएको छ साथीहरू यहाँ चाहिँ। फेरि
सामान चाहियो होइन,
जुन सामान चाहे पनि यहाँ पसलको नाम के रे मामा?
हेलम्बु हार्डवेयर।
न्यू हेलम्बु। मामा जुन सामान चाहिने पाउँछ होइन त यहाँ त?
एकदम सबै होल टोटल घरलाई चाहिने जति सबै कलर, टाइल, मार्बल सबै।
रड, सिमेन्ट, कलर, घरमा युज मार्बल सबै होइन त? ल साथी, हेलम्बुमा एक मात्र भएको एउटा हार्डवेयर पसल चाहिँ सबै चिज पाउने भनेको चाहिँ यहाँ हो। हाम्रो प्रोभाइडर हुनुहुन्छ हाम्रो दिनेश थापा मामा।
ल
यो चाहिँ हाम्रो यो कहाँ भने ठ्याक्कै सेरा,
ठ्याक्क बाहिर पनि देखाइदिनु न भाइ।
ठ्याक्कै सेरामा छ।
जयसीको
सेरामा हो यो चौकी, यो पुलिस चौकीको ठ्याक्कै अपोजिटमा यहाँ पुलिस पिट पनि छ यहाँ, यहाँ वर्कसप। अनि त्यसपछि ठ्याक्कै यहाँ आउनु होला।
जयसीको ठाउँमा थापा काजीको पैसा
उहाँ हो फेरि प्रोभाइडर चाहिँ यहाँको हाम्रो दिनेश। यहाँ चाहिँ फेरि रड,
तल तल अझै तल
ओहो यहाँ जस्ता पनि रहेछ। यहाँ रड चाहिँ कुन साइजको चाहिन्छ तपाईँहरूलाई? सबै साइजको रडहरू पनि यहाँ पाइन्छ। यहाँ त्यसै गरी यहाँ प्लाई,
त्यहाँ बुलेट बाइक नै पाइन्छ।
अनि त्यसै गरी यहाँ मुनि झन् चाहिँ हेर्नु त तारहरू, त्यसै गरी यो पाइपको एङ्गलहरू, यो ड्रमहरू, त्यसै गरी यो फेरि प्लाईहरू, किचनको सामान, डोको, कुचो, पाइपहरू, जस घरमा युज हुने घरको लागि चाहिने सबै सामान चाहिँ यहाँ पाउँदो रहेछ साथी हो। सबैजना तपाईँहरूले यदि घरको लागि आवश्यक सामानहरू के छ भने यहाँ आउनु होला न्यू हेलम्बु हार्डवेयरमा टक्क सबैजना। यहाँ फेरि बहिनीहरू पनि हेरिरहेको छु, बहिनीहरूले पुरा मक्ख परेर हेरिरहेको छ।